म एउटा चाहिँ नि यो पाँचखाल तिनपिप्ले शीतल बस्ती सडक निर्माण गर्ने जिल्ला विकासको योजनामा 3,36,000 रुपियाँ, 3,50,000 भने 14,000 के कटाएर 36,000 रुपियाँ आउने थियो। मैले 3 जना साथी थिए अथवा समिति त 8-9 जनाको थियो, 3 जना साथी थिए काम गर्ने। हामीले 1 रुपियाँ कसैलाई घुस नदिइकन चाहिँ नि काम गऱ्यौँ। यहाँ यो बाटोमा ढुङ्गा हजुरहरूले देख्नुभयो होला, हामीले बिछ्याएका ढुङ्गा चाहिँ अहिलेसम्म एउटा हल्लिएको छैन। 70 सालको कुरा हो, 70 सालको बजेट हो, 71 साल चाहिँ वैशाख र जेठमा काम गरे हो। जब बाटो बनाइसक्यो, जीविसले पैसा दिँदैन, यहाँ सहकारीबाट पैसा निकालेर चाहिँ नि उसलाई कामदारलाई तिर्यौँ। पछाडि जीविसमा अघिल्ला वर्ष त्यही त्यो प्राविधिकको नाउँ पनि भन्छु म, हरिश्चन्द्र लामिछाने, सिन्धुपाल्चोकको रे, हाम्रो सचिव हुनुहुन्थ्यो, समितिको सचिव टिका दुलाल। उहाँले चाहिँ नि मैले चिनिया छ गरिदिन्छ भन्नुभयो। उहाँलाई 5 पटक बोलायौँ, आएन। नआएपछि प्राविधिक नआएपछि बल्ल आएर चाहिँ नि काम यहाँले हेरेर गएको मान्छे पछाडि चाहिँ नि पैसो 75,000 रुपियाँ कटाएर दियो। म आफू अध्यक्ष भएर गरेको काम। 1 रुपियाँ पनि हामीले खाजा खाएको होइन, 60 रुपियाँको चिया खाएको थियो 6 जनाले। म त पसलमा चिया पनि खान्न, त्यो चिया खाएको पैसो टिका सरले तिर्नुभयो। मैले जिल्लाका माओवादी, एमाले, काङ्ग्रेस जम्मै पार्टीका नेताहरूलाई चाहिँ हजुर म यस्तो अवस्थामा परेँ, मेरो साथी के 76,000 रुपियाँ चाहिँ नि बाटा काम गरेर पैसा दिएन भन्दाखेरि एउटाले पनि त्यो कुरो सुनवाई नगरेर मैले भैँसी बेचेर ऋण तिरेँ। सर, प्रजातन्त्र कसलाई आयो? हामीलाई आयो प्रजातन्त्र? हामी जस्ता मान्छेको चाहिँ नि 75,000 रुपियाँ लिनलाई चाहिँ नि मेरो भैँसी ऊ बल हुमागाईलाई 70,000मा बेचेर चाहिँ नि बाटा काम गरेर पैसा तिर्नु पर्यो मैले। न त शिवे हुमिगाईले केही गरौँ, न त चाहिँ नि त्यो एमालेको के अरे सचिव थियो त्यो बेला चाहिँ यो
टोकबहादुर
होइन, एमालेको होइन, टोकबहादुरभन्दा पहिला यो कृष्णप्रसाद सापकोटापछि गोकुल बास्कोटा, गोकुल बास्कोटाले के गर्यो, माओवादीकाले के गरे, गरिबको छोरो त पऱ्यो नि। 75,000 रुपियाँ भने त हामीलाई त 5 वर्ष लाग्छ। धान कमायो यस्तो आउँछ, हेर्नु, मकै कमायो घरमा बस्तुबाबुलाई खुवाउन हो, अब बल्ल बल्ल चाहिँ व्यापारीको भाउमा बेच्नुपर्छ। हामीलाई बहुदल आएर के भयो, प्रजातन्त्र आएर के भयो, गणतन्त्र आएर के भयो? हाम्रा घरमा दुध खाने भैँसी बेचेर हामीले चाहिँ नि सार्वजनिक काम गरेर ऋण तिर्नु पऱ्यो भने हामीलाई त्यो प्रजातन्त्रले के भयो त? न हामीले भने कोही सुन्छ, न हामीले भने कोही टेर्छ। यहाँ त्यस्तै भ्रष्टाचारीहरूले पोहोरका वर्ष, गत वर्ष, त्यहाँभन्दा पछाडिको 1,40,000 थियो जीविसको, मैले चाहिँ नि यो फ्रिज गरिदिने, हामीले यसरी चाहिँ गरेका कामको पैसा आएन भने अध्यक्ष किन बन्नु भन्दाखेरि यहाँ टाकटुक 3 दलका मान्छे मिलाएर चाहिँ नि 80,000को काम गरे 40,000 झप। अहिलेका वर्ष 1,40,000 रुपियाँ त्यो कामै नगरिकन चाहिँ नि पहिल्यै पैसा फर्स्योट गरेर खाइदिए। अब कुरा गरेदेखि नगरेदेखि चाहिँ नि कामै नगरिकन फर्स्योट गरेर मेरा छोराले यसरी काम नगरिकन फर्स्योट भयो भनेर कता कुरो उठाएछ र अनि 4 टिप 36,000को चाहिँ नि ग्राभेल ल्याएर हालियो बाटामा, 1,40,000को 36,000को ग्राभेल हाल्दाखेरि फर्स्योट भयो भने यस्तो देशमा के हुन्छ भन्नुहोस् त? यस्ता नेता भएका ठाउँमा के हुन्छ? त्यो पार्टीको मान्छे र 2-4 हजार रुपियाँ पार्टीलाई सहयोग गरौँ भने जति भ्रष्टाचार गर्दा नि भयो, जे गर्दा नि भयो, हामीले खाइ नखाई एक कप चिया नखाइकन काम गरेर चाहिँ नि बाटा ढुङ्गा छापेर जाली भरेर त्यो काम गर्दाखेरि हाम्रो चाहिँ 76,000 रुपियाँ न। मैले सब पार्टीका नेताहरूलाई भने, गुरु तपाईँको पैसा मर्दैन, तपाईँले चिन्ता नलिनुहोस् भने एमालेका साथीहरूले, नेताहरूले, काङ्ग्रेसकाले दिलाइदिन्छु भने। अब आखिरी चाहिँ नि मैले भैँसी बेचेर ऋण तिरेँ, भैँसी बेचेर ऋण तिरेँ। ऊ बलराम हुमियाका छोराले लग्यो 70,000मा भैँसी, अझ उसका घरमा छ।